सुरक्षाको विषय वास्तवमा अहिले चाहिँ एकदमै पेचिलो बन्दै गएको भन्ने विषयमा दुई मतै रहेन, होइन। अस्ति भर्खर मात्र 15 गते हाम्रो चाहिँ बजेट वक्तव्य आएको थियो। माननीय हाम्रो अर्थमन्त्रीज्यूको सम्बोधनमा तपाईँले हेर्नुभयो होला, त्यहाँ चाहिँ सामाजिक सञ्जाल तथा डिजिटल प्लेटफर्मको प्रयोगलाई मर्यादित र व्यवस्थित बनाइनेछ, साइबर सुरक्षा जोखिम न्यूनीकरण गर्न आवश्यक पूर्वाधार र जनशक्ति तयार गरिनेछ भन्ने विषयहरू समेटेर आएको छ। भनेपछि राज्यले अथवा सरकारले यसलाई महत्त्वपूर्ण रूपमा लिएको छ भन्ने कुरा मैले हजुरहरूसँग निवेदन गर्न चाहन्छु। तर अब विषयवस्तु नै कस्तो रह्यो भन्दाखेरि सूचना प्रविधिको क्षेत्र आफैमा पनि एकदमै डाइनामिक सेक्टर भयो, एकदमै चाहिँ चाँडो चाँडो परिवर्तन हुने विषयहरू भए, होइन। अब कानुन बन्ने विषय अनि त्यसलाई चाहिने नीतिगत व्यवस्थाहरू गर्ने विषय चाहिँ फेरि अलिकति भनौँ न समय लिने खाले चाहिँ हुँदो रहेछ। यो चाहिँ मैले पनि फिल गरेको कुरा हो। टेक्नोलोजी चाहिँ एकदम डे बाई डे चेन्ज भएर गइरहेछ अनि हाम्रा कानुनहरू चाहिँ पुरानै अवस्थामा रहेको छ। अहिले नै कुरा गर्ने हो भने पनि हामीसँग भएको भनेको विद्युतीय कारोबार ऐन 2063 र त्यसैको नियमावली 2064 हो। त्यसैलाई चाहिँ अहिले ल इन्फोर्समेन्टका हाम्रा साथीहरू प्रहरीले त्यसलाई एक्जिक्युट गरिरहनु भएको छ। अनि अब त्यो कानुन जुन 17-18 वर्ष अगाडि बनेको थियो, त्यसमा अहिलेको जस्तो आइओटीका कुरा, आर्टिफिसियल इन्टेलिजेन्सका कुराहरू, होइन, यस्ता कुराहरू चाहिँ त्यति धेरै त्यसले सम्बोधन गर्न नसकेकै हो त्यो समयमा। यसर्थ अब यसमा के छ भन्दाखेरिमा यी कुरा अब सधैँ नै उठ्ने विषय पनि भयो, त्यहाँ सरले भन्नु पनि भयो, होइन। तर हाम्रो अहिले पोस्टरको हिसाबले कुरा गर्ने हो भने चाहिँ अब धेरै कामहरू भएका छन्। तुलना आफैसँग तुलना गरेर हेर्ने हो भने हामीले धेरै नै गरे जस्तो लाग्छ। जस्तै अहिले 2080मा राष्ट्रिय साइबर सुरक्षा नीति आयो साउन 23 गते, होइन। त्यो।